एउटा बच्चाले चाहिँ केही गर्छु भनेर लागिसकेपछि बाआमाले नै उसलाई विश्वास गरेन भने चाहिँ कसले गर्छ त, होइन? एउटा टोल हुँदै, राष्ट्र हुँदै एउटा ग्लोबल्ली नै चेन्ज ल्याउने भनेको चाहिँ आफूबाटै सुरु गर्ने हो नि त। हामीले जस्ट एकदम थ्योरिटिकल नलेज मात्र दिन्छौँ कि, त्यही भएर पनि हो यो खास यसमा चेन्ज आउन नसकेको चाहिँ। धेरै मान्छेहरूले मबाट धेरै कुरा एक्सपेक्ट गरिरहनु भएको छ, होइन? त्यही भएर त्यो चाहिँ पुरा गर्नको लागि मैले गर्नुपर्छ र मैले गर्न सक्छु पनि भन्ने खालको चाहिँ फिल हुन्छ।
नमस्कार सबैजनालाई। परिवर्तन खबरद्वारा सञ्चालित मेरो हिरो म कार्यक्रममा म कार्यक्रम सञ्चालिका बबिता परियार। थुप्रै थुप्रै हिरोहरूसँग हामीले छलफल गरिसकेका छौँ। हिरोहरू बोलाउने क्रममा बाल अभियानकर्ता, युवा अभियानकर्ता लगायत महिला अभियानकर्तासम्मलाई हामीले हाम्रो कार्यक्रममा निम्ताइसकेका छौँ। आज हामीसँग यस्तो छुट्टै गेस्ट हुनुहुन्छ जसले वातावरणको क्षेत्रमा लामो समयदेखि योगदान दिँदै आउनुभएको छ। उहाँ एउटा इन्भाइरोमेन्ट एक्टिभिस्टका साथसाथै अनेरा सोबिउकी विद्यार्थी नेत्री पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। प्रकृति कोइराला हुनुहुन्छ हामीसँग आज। आउनुहोस्, स्वागत गरौँ। हजुरलाई मेरो हिरो म कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले चाहिँ इन्भाइरोमेन्टको सेक्टरमा चाहिँ धेरै कामहरू गर्दै आउनुभएको छ, होइन? तपाईँले चाहिँ कति वर्षदेखि चाहिँ आफ्नो यो इन्भाइरोमेन्टमा चाहिँ के गर्नुपर्छ भनेर सोच्नुभएको थियो?
मैले चाहिँ यो जान्दा नजान्दाखेरि नै हो, होइन? म क्लास 8मा चाहिँ सिद्धार्थ वनस्थली इन्स्टिच्युटमा नेचर क्लब भन्ने थियो, हाम्रो एउटा क्लब थियो, त्यसमा क्लाइमेट चेन्ज लर्निङ सेन्टर थियो। त्यसमा चाहिँ आबद्ध भइरहँदाखेरि धेरै खालको अवेरनेस रेजिङ प्रोग्रामहरूदेखि लिएर इन्टर स्कुल इन्टरेक्सन प्रोग्रामहरू, वर्कसपहरू कन्डक्ट गर्दै आउँदाखेरि चाहिँ ल मैले चाहिँ यो क्षेत्रमा केही गर्नुपर्छ है, मैले गर्न सक्छु भन्ने खालको त्यतिखेर भयो। त्यसपछि मैले ब्याचलरमा इन्भाइरोमेन्ट साइन्समा नै ब्याचलर गरेँ अमृत क्याम्पसबाट। त्यहाँ पनि मैले त्यहाँ आबद्ध हुँदाखेरि पनि डिफ्रेन्ट अब त्यो इन्टरनेसनल प्लेटफर्महरूमा पनि नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ क्लाइमेट चेन्ज, विशेष गरी इन्भाइरोमेन्टमा नि क्लाइमेट चेन्ज को असर चाहिँ नेपालले एकदमै भोगिरहनु परेको हुनाले चाहिँ त्यो क्षेत्रमा चाहिँ अहिले काम गरिरहेको छु।
तपाईँको चाहिँ नामै प्रकृति छ, होइन? अनि त्यही भएर तपाईँलाई चाहिँ प्रकृतिकै क्षेत्रमा काम गरिरहनु भएको छ है। अनि यो गर्नको लागि चाहिँ कसरी मोटिभेट हुनुभयो? नामबाटै मोटिभेट हुनुभयो कि अरू केहीबाट?
केही हदसम्म त्यो पनि हो। आफ्नो मलाई मेरो नाम चाहिँ पहिल्यैबाट चाहिँ एकदमै मनपर्ने, होइन? अनि प्रकृतिकै सबैले मलाई यो क्वेसन चाहिँ धेरैले नै सोध्नुहुन्छ, प्रकृति भएकै कारणले हो कि क्या हो इन्भाइरोमेन्ट पढेको भनेर नै धेरैले सोध्नुहुन्छ। त्यो पनि एउटा चाहिँ प्लस पोइन्ट चाहिँ त्यो पनि हो।
अनि तपाईँ चाहिँ यो इन्भाइरोमेन्ट, होइन, वातावरणको क्षेत्रमा काम गरिरहनु भएको छ। अहिले हेर्ने हो भने विश्वभरि नै यो एकदम बर्निङ इस्युको रूपमा छ, होइन? वातावरण चाहिँ दिन प्रतिदिन उ हुँदैछ। अनि यसमा चाहिँ तपाईँले आफ्नो कदमहरू उचालिरहनु भएको छ। अनि यसमा चाहिँ मैले केही गर्नुपर्छ भनेर चाहिँ के कुराले चाहिँ मोटिभेट गर्यो तपाईँलाई?
मलाई चाहिँ खासमा एउटा के कुरा भन्दाखेरि केही अन्याय भइरहेको छ भने चाहिँ त्यसमा चाहिँ हामी चुप लाएर बस्नु हुँदैन। अन्याय भएको देख्न नसक्ने र अरूलाई भएको पनि म सहन नसक्ने भएको त्यो एउटा कुराले चाहिँ मलाई यहाँसम्म चाहिँ डोराएर लिएर आयो, होइन? खासमा यो भन्नुपर्दाखेरि हाम्रो यो औद्योगिक क्रान्तिपछि चाहिँ जुन यो कार्बनको उत्सर्जन बढी भयो विकसित देशहरूबाट, त्यसबाट चाहिँ भएको हो यो। खासमा ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज भनेको चाहिँ त्यहाँबाट आएको कुरा हो, होइन? ल र यो क्लाइमेट चेन्जलाई जुन सबभन्दा बढी ड्राइभिङ फ्याक्टर भनेको नै कार्बन हो। यो कार्बन चाहिँ नेपालबाट टोटलमा नेपालबाट कति उत्सर्जन हुन्छ भन्दाखेरि 0.027% मात्र, तर क्लाइमेट चेन्ज को असर भोग्न पर्दाखेरि चाहिँ नेपाल फोर्थ लिस्टमा पर्छ, होइन? यसमा नि हामीलाई अन्याय भयो नि त। हो, यो अन्याय हामीलाई चाहिँ क्लाइमेट जस्टिस चाहिन्छ है, हामीले चाहिँ नगरेको पाप चाहिँ हामीले यो भोगिरहनु परेछ भन्ने खालको त्यो खालको एउटा भएर चाहिँ मलाई त्यही कुराले चाहिँ ड्राइभ गर्यो। त्यसपछि मैले यो विषयमा बोल्नेदेखि लिएर धेरै आर्टिकलहरू पनि लेखेँ अनि इन्टरनेसनल फोरममा नै गएर प्रेजेन्ट गरेँ, क्लाइमेट चेन्जले चाहिँ नेपालको माउन्टेनमा चाहिँ एकदमै असर गरिरहेछ भनेर। त्यसरी चाहिँ हो मैले सुरु गरेको चाहिँ।
तपाईँले आज यो कुरा भनिरहँदाखेरि हाम्रो दर्शकहरूले पनि पक्कै त्यो कुराहरूलाई चाहिँ सोच्नुहुन्छ, होइन? अनि जस्तै तपाईँले चाहिँ आफ्नो यो कुराहरू वातावरणमा चाहिँ लाग्नुपर्छ भनेर कक्षा 8देखि नै हिँड्नुभयो, होइन? त्यो भनेको त तपाईँ अब बालबालिकाकै उमेर हुँदाखेरि हिँड्नुभएको हो। अब त्यतिखेर त अब हामीलाई चुनौतीहरू पनि धेरै खेप्नुपर्ने हुन्छ नि त। सानै उमेरमा त अब यसरी हिँड्नलाई पनि बाबा मम्मीको पर्मिसन चाहिन्छ, त्यही अनुसारले हिँड्नुपर्ने हुन्छ, होइन? अनि त्यो कक्षा 8मै हुँदाखेरि त्यसरी स्ट्रगल गर्नुभयो।
कतिको चुनौतीपूर्ण हुँदो रहेछ?
चुनौती भन्दा पनि त्यति डिफिकल्ट चाहिँ थिएन होइन, च्यालेन्जिङ चाहिँ थियो पक्कै पनि है। मेरो चाहिँ फेरि फ्यामिली एकदमै सपोर्टिभ, पहिल्यैबाट यसमा लाग्नुपर्छ छोरी भन्ने खालको, तर मेरो जस्तो सबैजनाको हुँदैन होइन। अब एउटा बच्चाले चाहिँ केही गर्छु भनेर लागिसकेपछि म चाहिँ परिवर्तनका लागि केही गर्छु भन्दाखेरि उसको बाआमाले नै सपोर्ट गरेन भने त, बाआमाले नै उसलाई विश्वास गरेन भने चाहिँ कसले गर्छ त होइन। त्यही भएर मलाई चाहिँ सबभन्दा यहाँसम्म डोराएर ल्याउनु, यहाँसम्म आइपुग्नु भनेकै सबभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ मेरो फ्यामिलीकै छ। मलाई त्यस्तो खालको चाहिँ चुनौती चाहिँ त्यस्तो उयो चाहिँ भएन, फ्यामिलीबाट सपोर्ट भएकै कारणले।
अनि अहिले तपाईँ कक्षा 8मा पढ्दाखेरि त्यस्तो गर्नुभयो, तर अहिलेको हाम्रो भाइ बहिनी हुनुहुन्छ, उहाँहरू कक्षा 8मा पढ्ने भाइ बहिनीहरू चाहिँ के गर्नुहुन्छ भने अब आफूले खाएको चक्लेटको ऱ्यापरहरू पनि एकदम बाटोभरि फ्यालिदिने, त्यहीँ नजिकै डस्टबिन छ भने पनि त्यही अगाडि फ्याल्यो भने चाहिँ हामी प्राउड फिल गर्छौँ क्या, म हो नि त नेपाली भन्ने खालको उहाँहरूको चाहिँ फिलिङ्स हुन्छ होइन।
हो।
अब त्यस्ता पनि हुनुहुन्छ। अनि जस्तो अब तपाईँको पार्ट हेर्ने हो भने तपाईँ आफै 8 कक्षा हुँदाखेरि ल वातावरणलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ नि त, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो वातावरण चाहिँ कसरी प्रोटेक्ट गर्ने के भन्नुहुन्छ?
हो, पक्कै पनि अब उनीहरूलाई पनि एउटा अवेरनेस छैन होइन। मैले गरेको यति सानो, मैले चक्लेटको ऱ्यापर यसरी फालिरहँदाखेरि के नै हुन्छ र भन्ने खालको त्यो हुन्छ उनीहरूलाई। उनीहरूले गरेको सानो सानो हरकतले नै धेरै ठुलो इम्प्याक्ट परिरहेको हुन्छ, त्यो उनीहरूलाई थाहा हुँदैन। त्यसको लागि चाहिँ उनीहरूलाई अवेरनेस स्कुलबाट नै दिनुपर्ने हुन्छ होइन। त्यही भएर आफू बसिरहेको ठाउँ, आफ्नो बस्ने सराउन्डिङ सफा, आफ्नो घर मात्र होइन कि आफू बस्ने सराउन्डिङ पनि सफा गर्दै जानुपर्छ। यसरी नै एउटा टोल हुँदै, राष्ट्र हुँदै एउटा ग्लोबल्ली नै चेन्ज ल्याउने भनेको चाहिँ आफूबाटै सुरु गर्ने हो नि त। त्यही भएर फर्स्टमा आफूले नै सुरु गर्नुपर्छ भन्छु म चाहिँ।
त्यही त, आफू समाजमा परिवर्तन ल्याउनु छ भने पहिला आफूबाट सुरुवात गर्नु अत्यन्त जरुरी छ होइन।
हो।
अनि जस्तो तपाईँले चाहिँ यो क्षेत्रमा काम गरिरहँदाखेरि होइन विभिन्न खालका मान्छेहरू भेट हुन्छन् है, अनि उहाँहरूले चाहिँ तपाईँलाई कसरी मोटिभेट गर्नुहुन्थ्यो?
हो, धेरै क्षेत्रका मान्छेहरू भेट हुन्छन्। उहाँहरूले चाहिँ अब त तिमीले गरिरहेको काम सबभन्दा ठुलो काम भयो, सबभन्दा ठुलो कुरा आफूलाई अगाडि बढाउनु एउटा सबभन्दा ठुलो पोइन्ट भनेको चाहिँ अरूले ल तिमीले गरिरहेछौ है अगाडि बढ भन्ने एउटा केही एउटा पुस फ्याक्टर त्यस्तो खालको भयो भने चाहिँ पक्कै पनि अगाडि बढ्न सजिलो हुन्छ। मलाई चाहिँ अब मेरो फ्यामिलीहरूदेखि लिएर फ्रेन्ड्स, मेरो सर्कलमा जो जो हुनुहुन्छ उहाँहरू एकदमै मलाई तिमीले गरेको राम्रो छ है, गर्दै जाऊ भन्ने खालको त्यसरी चाहिँ मलाई मोटिभेट गरिरहनु भएको हुन्छ।
अनि तपाईँले अघि भर्खरै भन्नुभयो होइन, अवेरनेस प्रोग्राम चाहिँ एकदम जरुरी छ भन्नुभयो। अनि हेर्ने हो भने हामीले चाहिँ हरेक हप्ता होइन अनि हरेक स्कुलहरूमा चाहिँ एकदम यो गर्नुपर्छ भनेर हामीले सिकाइरहेका हुन्छौँ। अवेरनेस प्रोग्राम एकदम धेरै रूपमा चाहिँ हामीले कन्डक्ट गरिरहेको हुन्छ, तर पनि अहिलेका मान्छेहरूले बुझिरहनु भएको छैन क्या। उहाँहरूको बुझाइमा नै खराबी हो कि हाम्रो अवेरनेस प्रोग्राम गर्नेमै केही कमी भएको हो जस्तो महसुस भयो तपाईँलाई?
बुझाइमै नै हो एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ फेरि हामीले गएर स्टुडेन्टहरूलाई त भन्यौँ, तर उसले गएर आफ्नो फ्यामिलीलाई कतिको यो कुरामा कन्भिन्स गर्छ होइन। यो खास ऊ त उसको घरबाट सुरु हुने कुरा हो नि त यो त। उसले आफ्नो फ्यामिलीलाई कसरी कन्भिन्स गर्न सक्छ यो कुरामा भन्ने कुरा पनि हो। जस्तो अब हामीले गएर कम्पोस्ट बनाउनुपर्छ, हामीले फोहोर डिग्रेडेबल फोहोरहरू चाहिँ यसरी फाल्न हुँदैन होइन, त्यो खालको कुरा गर्दाखेरि उसले आफूले गर्ने कुरा होइन, उसले आफूले गएर घरमा बाआमालाई भन्यो भने चाहिँ बल्ल यो कुरा चाहिँ प्र्याक्टिकल रूपमा आउने हो नि त। उसले कसरी कन्भिन्स गर्न सक्छ घरमा भन्ने खालको कुरामा नि भर पर्छ यो चाहिँ।
जस्तै हाम्रो बुकहरूमा पनि छ नि होइन, कसरी त्यो गर्ने, रिसाइकल, रियुज, रिड्युस भनेर सबै कुराहरू त हामीले पढ्छौँ होइन, तर पढ्दा पढ्दै पनि हामीले चाहिँ त्यो समाजमा त्यो लागू गर्नै सकिरहेका छैनौँ क्या।
रिड्युस।
जस्तो हामी पनि सानो कक्षाहरूमा हुँदाखेरि हामीले त्यो कुराहरू पढेका हौँ, तर पनि हामीलाई चाहिँ त्यो बोतल बिग्रियो भने हामी फ्यालिदिन्छौँ क्या, त्यसलाई हामी कसरी उ गर्ने भनेर हामीले सोच्दैनौँ। हो त्यस्तोमा चाहिँ अब के पढाइमा पनि केही त्यस्तो प्र्याक्टिकल नभएको हो कि के हो?
हो, त्यो पनि हो, त्यो पनि हो। अहिले चाहिँ यो वर्षबाट चाहिँ अहिले इन्भाइरोमेन्ट साइन्स भनेर नै करिकुलममा राख्ने गरेको छ होइन। उनीहरूलाई यो थ्योरिटिकल नलेज मात्र बढी भयो कि प्र्याक्टिकली नै हामीले यसरी बनाउन सक्छौँ भनेर देखायो भने त उनीहरूलाई पनि ए ल यो पनि हुन्छ है भन्ने हुन्छ। हामीले जस्ट एकदम थ्योरिटिकल नलेज मात्र दिन्छौँ कि, त्यही भएर पनि हो यो खास यसमा चेन्ज आउन नसकेको चाहिँ।
अनि जस्तो अब यो एसडिजीको कुरा गर्ने हो भने चाहिँ प्राय वातावरणसँग रिलेटेड नै छ एसडिजी।
हो।
तर एसडिजीको कुरा गरिरहँदाखेरि चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ त्यो एसडिजीको बारेमा थाहा नै छैन क्या। जस्तो हामी पनि सिकाउँदै हिँड्छौँ होइन, उहाँहरूलाई चाहिँ एसडिजी भनेपछि सबैजनालाई चाहिँ थाहा नै होइन। तर अनि नेपालको भनेको अब हाम्रो ओभरअल भनेको 2030मा चाहिँ हामीले यो गोल एचिभ गर्ने भनेर छ, तर कति मान्छेहरूलाई चाहिँ केही पनि थाहा छैन क्या एसडिजीको बारेमा।
हो।
हाम्रो कार्यक्रमको थ्रु तपाईँले भनिदिनु न एसडिजी भनेको के हो भनेर चाहिँ।
एसडिजी भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स भयो होइन। त्यस हामीले चाहिँ 2015देखि चाहिँ 2016, यो खास 15मा पास भयो, 16देखि चाहिँ 2030सम्म चाहिँ हामीले लक्ष्यहरू चाहिँ त्यहाँ टार्गेटहरू चाहिँ हामीले राखेका छौँ। 17वटा गोल छ हाम्रो चाहिँ। 17वटा गोलमा चाहिँ एउटा गोल नम्बर 13मा चाहिँ पर्छ क्लाइमेट एक्सन होइन। त्यसमा चाहिँ म काम गरिरहेको छु। त्यसमा अरू त्योसँग रिलेटेड धेरै कुराहरू छन्, जेरो हङ्गर, अब पोभर्टी रिड्युस गर्ने होइन देखि लिएर एनर्जी कसरी कन्ज्युम गर्ने, पानी मुनिको जन्तुहरूलाई चाहिँ कसरी उनीहरूको लाइफ कसरी सस्टेन गर्नेदेखि लिएर धेरै कुराहरू, हाम्रो प्राय कुराहरू दिगो विकासको लक्ष्य भनेपछि यसमा 17वटा कुरामा सबै कुरा समेटिएको छ। यो कुरालाई अचिभ गर्नलाई चाहिँ अहिले सरकारलेदेखि लिएर प्राइभेट एजेन्सीहरू सबैले नै लागिरहेका छन्। अब तपाईँ हामी जस्तै स्टुडेन्टहरू पनि यसमा नै अवेरनेस, अब हामीले हाम्रो तहबाट गर्ने भनेको चाहिँ आफू चेन्ज हुने र अरूलाई पनि यो बारेमा भन्ने नै त हो हामीले हाम्रो लेभलबाट गर्ने भनेको होइन। यो नै हो अहिले यसमा भन्दाखेरि चाहिँ।
मेरो एउटा जिज्ञासा छ होइन, हजुरलाई सोध्न चाहेँ। जस्तो अब एसडिजीको कुरा गर्दै जाँदाखेरि एसडिजी र हाम्रो ह्युमन सिभिलाइजेसनमा चाहिँ कस्तो रिलेसन छ त?
त्यो पनि एकदमै छ, किनभने एसडिजीमा चाहिँ एउटा मात्रै होइन कि 17वटा गोल छ होइन। 17वटा गोलमा ह्युमन सिभिलाइजेसनमा सबै गोलहरू जोडिरहेको हुन्छ। जस्तो पोभर्टी इकोनोमिक ग्रोथ पनि पर्छ यसमा होइन। अनि अर्को भनेको इनइक्वालिटी रिड्युस गर्ने, जेन्डर इक्वालिटीदेखिको कुराहरू, यो सबै कुरा चाहिँ सिभिलाइजेसनसँग चाहिँ एकदमै सबै 17वटा गोल चाहिँ म भन्छु डाइरेक्टली कुनै चाहिँ इन्डाइरेक्टली चाहिँ लिङ्क छ।
अनि तपाईँले अब यो वातावरण अनि एसडिजीमा चाहिँ कस्ता कस्ता एक्सनहरू गर्दै आउनुभएको छ त अहिलेसम्ममा चाहिँ?
मैले चाहिँ पहिला नेपाल युथ काउन्सिलमा म एसोसिएट थिएँ। त्यसमा चाहिँ म एसडिजी गोल नम्बर 13को चाहिँ फोकल पर्सनको रूपमा चाहिँ कार्यरत थिएँ। त्यसमा मैले चाहिँ धेरै स्कुलहरूमा गएर, कलेजहरूमा गएर चाहिँ अवेरनेस, यो भनेको चाहिँ के हो र हाम्रो टार्गेट के के छ, ग्लोबल टार्गेट के छ र नेपालले सेट गरेको टार्गेटहरू चाहिँ के के छ, यसलाई पुरा गर्न चाहिँ अहिलेसम्म कति काम भयो र अब के के गर्नुपर्छ यो पुरा गर्नको लागि भनेर चाहिँ मैले लेख्दै बोल्दै चाहिँ आइरहेको छु।
सुनेर धेरै खुसी लाग्यो, तपाईँले आफ्नै लेभलदेखि जे सकिन्छ त्यो गर्दै आउनुभएको छ होइन। अनि तपाईँले यो कामहरू गरिरहँदाखेरि धेरै मान्छेहरूले त तपाईँलाई हेरिरहेका हुन्छन् नि, अनि कोहीले चाहिँ अब चाहेर पनि गर्न नसकिरहेका पनि छन् होइन।
हजुर।
त्यो तपाईँले गरिरहेको कामहरू चाहिँ देखेर तपाईँलाई के सोसल मिडियाबाट हुन्छ, भेटेर हुन्छ, त्यसरी चाहिँ तपाईँलाई भनिरहँदाखेरि चाहिँ अरूले चाहिँ तपाईँभित्र हिरो देखिरहेछन् क्या उनीहरूको, हो त्यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो खालको महसुस हुन्छ?
हो। त्यो देख्दा साँच्ची नै मैले केही गर्नुपर्छ है भन्ने चाहिँ मलाई एउटा फिल हुन्छ। धेरै मान्छेहरूले मबाट धेरै कुरा एक्सपेक्ट गरिरहनु भएको छ होइन, त्यही भएर त्यो चाहिँ पुरा गर्नको लागि मैले गर्नुपर्छ र मैले गर्न सक्छु पनि भन्ने खालको चाहिँ फिल हुन्छ।
त्यस्तो कुराहरू आयो भने धेरै मोटिभेट गर्छ, एकदम मोटिभेट गर्छ त्यस्तो कुराहरूले, आफूले गरेको कुराहरू वाज भयो भने।
मोटिभेट त एकदमै हुन्छ। हो।
अनि क्रिटिसिजम कतिको हुन्छ?
त्यस्तो चाहिँ अहिलेसम्म छैन। जस्तो अब क्लाइमेट चेन्जको कुरामा हो खासमा होइन, धेरै मान्छेहरूले यो कुरामा बिलिभ गर्नु हुँदैन। क्लाइमेट चेन्ज भनेको नेचुरल त हो, यसमा किन बोलिरहेको भन्ने खालको मान्छे पनि धेरै भेटेको छु मैले। त्यसमा चाहिँ हाम्रो डिस्कसनै पर्छ होइन। यो भनेको एकदमै डलर खेती हो होइन, यो बाहिरबाट पैसा आउँछ त्यही भएर यस्तो भयो उस्तो भयो भन्ने खालको कुरा हुन्छ। तर म चाहिँ उहाँहरूलाई भन्ने गर्छु क्लाइमेट चेन्जको विषयमा बोलिरहँदाखेरि चाहिँ यो नेचुरल हो हुन चाहिँ होइन, तर यो जुन हिसाबमा चेन्ज भइरहेको छ नि हो त्यो रेट चाहिँ एकदमै हामीले गर्दाखेरि, मान्छेले गर्दाखेरि चाहिँ एकदमै बढी भइरहेको छ यो भनेर चाहिँ उहाँहरूलाई कन्भिन्स चाहिँ गरिरहेको हुन्छु। यही कुरामा चाहिँ कहिलेकाहीँ डिस्कस पर्छ मेरो।
ए, डिस्कस पनि पोजिटिभ डिस्कस राम्रो हुन्छ होइन।
अँ।
अनि जस्तो भन्नुभयो नि प्रकृतिले नै उ गर्छ भनेर होइन, त्यो जस्तो अर्थक्वेकहरू भयो है, त्यो भनेको त अब हामीले रोक्न त सक्दैनौँ नि त, त्यस्ता कुराहरूमा चाहिँ तपाईँहरूले कसरी काम गर्नुहुन्छ?
सकिँदैन।
यो अर्थक्वेक चाहिँ फेरि नेचुरल कज नै भयो होइन। क्लाइमेट चेन्ज भनेको चाहिँ पहिलेदेखि ह्युमन सिभिलाइजेसन जुन तिमीले अघि भनेको थियो, यो चेन्ज पुरै चेन्ज भएर डाइनोसर्स थियो पहिला, मास एक्सटिङसन भनेको अब हामी बिस्तारै यो प्लान्ट एनिमलहरू बिस्तारै एक्सटिङ्क्ट हुँदै फेरि अर्को खालको एनिमलहरू प्लान्टहरू आउने, यो भनेको त नेचुरल कुरा हो होइन। क्लाइमेट चेन्ज हुनु, टेम्परेचर राइज हुनु यो नेचुरल कुरा नै हो। तर यो जुन रेटमा भइरहेछ, 100 वर्षमा हुने चेन्ज चाहिँ 10 वर्षमा देखियो होइन। त्यही कारणले चाहिँ हामी बोलिरहेका हौँ कि त्यही चाहिँ खास मेन समस्या चाहिँ त्यो चाहिँ हो।
मैले पनि नजानेको कुराहरू कति सिकाइदिनु भयो होइन। तपाईँको अब फर्दर प्लानहरू चाहिँ के के छ?
मेरो फर्दर प्लान भन्नुपर्दाखेरि म चाहिँ पछि गएर अब अहिले विद्यार्थी सङ्गठनबाट नै म आबद्ध छु अनेरा सोबिउमा। पछि गएर चाहिँ पोलिटिक्सकै माध्यमबाट चाहिँ मैले केही सकारात्मक परिवर्तन ल्याउने चाहिँ म त्यही छ मेरो फ्युचर योजनाहरू चाहिँ।
अहिले चाहिँ अब तपाईँ चाहिँ आज हाम्रो कार्यक्रममा आइदिनु भयो होइन, अनि आफ्नो एकदम व्यस्त समय पनि हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब जे गर्दै हुनुहुन्छ त्यसमा आफ्नो फुल पर्सेन्ट दिनु होइन। प्लस अभिभावकहरूलाई पनि आफ्नो छोराछोरीले केही गर्न खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। उहाँहरू केही नराम्रो कामतिर जाँदै हुनुहुन्छ भने उहाँहरूलाई सम्झाउनुहोस् होइन। तर अब जस्तो हुन्छ नि हाम्रोमा त एकदमै त नबोल है, यस्तो यस विषयमा यस्तोमा नपर भन्ने खालको हुन्छ नि, त्यस्तो चाहिँ नगरिदिनुहोस्। उहाँहरूले केही परिवर्तनका लागि केही गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ एकदमै साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो प्रकृति कोइराला, जसले चाहिँ वातावरणको लागि धेरै कामहरू गर्दै आउनु भइरहेको छ। आशा छ तपाईँहरूले पनि आफ्नो वातावरणलाई संरक्षण गर्नुहुन्छ र उहाँले भन्नुभएका कुराहरूलाई मनन गर्नुहुन्छ। यतिन्जेलसम्मको लागि हाम्रो कार्यक्रम हेरेर साथ र सहयोग दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।